मेरो कविताको शीर्षक छ पत्याउने के गरी। यो कविता शार्दूल विक्रीडित छन्दमा छ। कविता यस्तो छ। ब्रह्माको यस सृष्टिमा गजबका प्राणीहरू छन् यहाँ, गर्छन् कर्म अनेक जन्मभरि नै आफू रहन्छन् जहाँ। जो जो नित्य चलाउँछन् मगजमा सन्त्रासको हुन्डरी, त्यस्ता व्यक्ति सुपात्र हुन् सब भनी पत्याउने के गरी। के हो धर्म र पाप याद नगरी बढ्नेहरू छन् कति, सत्ता सामु निरीह छन् निज पिता भ्राता र माता अति। जो थुन्दै भगिनी उतार्छ जहिल्यै षड्यन्त्र नाना थरी, त्यो कंसासुर दुष्ट होइन भनी पत्याउने के गरी। मिल्दा स्वर्णपुरी कुनै समयको मान्दैन मानी भय, श्री कैलाश समानका सयकडौँ घुम्दैछ देवालय। जो भिक्षाटन गर्छ भेष बदली लैजान्छ सीता हरी, त्यस्तो रावण तुच्छ होइन भनी पत्याउने के गरी।
पत्याउने के गरी।
देखी रूप अतीव सुन्दर छिटै बन्दै स्वयं मोहित, कामासक्त भएर शक्ति नचिनी जिस्किन्छ नारीसित। जो देवीसित लड्न खोज्दछ सधैँ दुर्भाव धेरै भरी, त्यस्तो शुम्भ निकृष्ट होइन भनी पत्याउने के गरी। इच्छा पूर्ति गराउने मन हुँदा गर्छन् तपस्या कडा, दाताकै वध गर्न उद्यत तिनै हुन्छन् हमेसा खडा। जो आफै वरदान जाच्दछ यहाँ ती हात माथा धरी, त्यो भस्मासुर मूर्ख होइन भनी पत्याउने के गरी। बोल्दा लाग्दछ हौ युधिष्ठिर तिमी श्रद्धा अझै गर्दछु, देख्दामा व्यवहार छौ शकुनी झैँ दोधारमा पर्दछु। जो दुर्योधनका निमित्त सजिलै पग्लिन्छ नौनी सरी, जो दुर्योधनका निमित्त सजिलै पग्लिन्छ नौनी सरी, त्यो सत्ता धृतराष्ट्र होइन भनी पत्याउने के गरी। त्यो सत्ता धृतराष्ट्र होइन भनी पत्याउने के